नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा यहाँहरू सबैजनालाई। आज पनि हजुरहरूलाई मैले डबल उनबाट बनाउने यो इँटाको बुट्टाको डिजाइन लिएर आएको छु। हजुरहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने मेरो युट्युब च्यानल टिना लामिछाने बुनाइ च्यानल सब्सक्राइब गरिदिनु होला। र हजुरहरूलाई मैले यो आज चाहिँ यो सुइँजोको बुट्टाको डिजाइन सिकाइदिन्छु र पार्ट 2 मा चाहिँ म यो बुट्टा सिकाउँछु है। अर्को भिडियोमा चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। मैले यहाँ यो चाहिँ 32 घरको बुट्टा हो। 32 घरको बुट्टामा मैले यहाँनिर चाहिँ हजुरहरूलाई सिकाउन सजिलो हुन्छ भनेर मैले 40 घर लाएर बोर्डर लाएर ठिक गरेको छु है। 32 यतिमा चाहिँ 32 घरको बुट्टा बस्छ। म हजुरहरूलाई कसरी बुन्दैछु हजुरहरूलाई सिकाउने छु। मैले चाहिँ 9 नम्बरे काँटाले यो प्याकेटको वर्तमान उनले बुनेको छु है। अनि कसरी भने यो हजुरहरूलाई बुट्टाको सजिलोको लागि यसकोबाट यहाँ यसरी सिकाउँछु। यहाँ सादा पहिला 4 घर बुन्छु, एक घर थुतेर अब यो 4 घर बुनेपछि यो अब यो भाग सुरु गर्छु। अगाडि लिएर 2 घर यसरी बुन्छु र यो भागको लागि 3 घर यसरी बनाउने। अनि यहाँ 5 घर रहन्छ। 4 5 घर रहन्छ यहाँ। 5 घर बुनेपछि यहाँ 6 घर बुन्ने, फेरि यहाँ 6 घर बुन्ने, त्यहाँ यहाँ बिचमा 2 घर रहन्छ। यो जानु होला, एकदम सजिलो पनि छ। अनि यहाँ फेरि 6 घर, यहाँ 6 घर रह्यो। 6 घर बुनेपछि फेरि यो 5 घर, यो 5 घर बुनेपछि फेरि यो 3 घर, अनि त्यहाँबाट यसको यहाँ 2 घर, यो 2 घर बुनेपछि अब यो छेउमा 2 घर मात्रै बाँकी रह्यो। सरी, यता मैले 4 घर बुने, ठिकै छ। यसलाई यसरी 2 घर बुनिदिने, त्यति नै घर रहने रहेछ। मैले चाहिँ हिसाब गर्न अलिक मिस्टेक हुनाले गर्दा यता 2 घर भयो, यता 4 घर भयो, केही पनि हुँदैन। यो बिचको बुट्टा सिक्ने हो हामीले। अब चाहिँ यो जस्तो जस्तो छ त्यस्तो त्यस्तै बुनिदिने, पछाडिबाट पनि हेर्दै। सरी, 2 घर बुनेपछि पछाडि धागो लगाएर 2 घर अलिकता बुनेपछि यो देखिन्छ, अहिले चाहिँ तत्काल चाहिँ देखिँदैन। 3 घर, फेरि पछाडि धागो लगाएर 5 घर बुन्नुपर्छ। फेरि यो 6 घर चाहिँ अगाडि धागो लिएर बुन्ने, 2 घर पछाडि लगाएपछि फेरि अगाडि 6 घर लिएर बुन्ने। अब फेरि 3 घर धागो अगाडि लिएर बुन्ने। सरी, होइन रहेछ, 5 घर रहेछ, मैले मिस्टेक 2 घर भयो। 5 घर। अब फेरि यो 3 घरको पालो बल्ल आएछ। अब फेरि 2 घर पछाडि धागो लिएर बुन्ने, लास्टमा चाहिँ जति घर छ त्यतिलाई अगाडि धागो लिएर बुन्ने।
अब चाहिँ हेर्दै जानु होला, योलाई छेउछेउकोलाई जस्तो छ त्यस्तै बुन्दै जाने हो। अनि अगाडि धागो लिने अनि यो तीन घरलाई कसो गर्ने भने यसो छोड्ने अनि एक दुई घरलाई यो हातले अगाडि लिने यतापट्टि दाहिनेपट्टि, अनि यता देब्रेपट्टिकोलाई दाहिनेपट्टिको चाहिँ देब्रेपट्टि यसरी लाने है। यति हेर्नुपर्छ। यहाँ हेर्नु होला यो छेउको बुटा हो। अब यो अहिलेको चोटिलाई चाहिँ पाँच घरलाई जस्तोको तस्तै बुन्छु। पाँच घर बुन्छु। यो क्रस गर्ने। अब क्रस गर्दा कसरी क्रस गर्ने भने एकदम सजिलो छ। छ घरलाई निकाल्ने, उताको तीन घरलाई दाहिने हातले यता लिने र यताकोलाई यसरी उता तान्ने। अब यो छवटै घरलाई पछाडि धागो लगाएर बुनिदिने। अनि अगाडि धागो लिएर दुई घरलाई अघि अगाडिपट्टि पनि बुन्ने। अब फेरि यो क्रस गर्ने बेला आयो। क्रस पनि यसरी गरी छ घर निकाल्ने, यो उताको घरलाई यता तान्ने यो हातले देख्न सक्नुहुन्छ र यतालाई चाहिँ यसरी ल्याउने। यसरी यसरी बुन्दै जाने। अब पाँच घरलाई चाहिँ जस्तोको तस्तै बुनिदिने। अब यो तीन घरको पालो आयो। यसलाई पनि यसरी दुई घरलाई पछाडितिर तानिदिने, एक घरलाई यता अगाडितिर ल्याउने। यो चाहिँ क्रस चार चार घर चार चार काँटाको क्रस हुन्छ यो तीन घरको बुटा चाहिँ, हजुरहरूले याद गर्नुहोला। र यो उल्टोको भाग चाहिँ यो उल्टोको भाग चाहिँ जस्तो छ देखिन्छ त्यस्तै गरी बुनिदिन्छु। यहाँ देख्नुहुन्छ मैले पछाडिको भाग सरसरी बुनेँ र यसलाई पनि म जस्तो छ त्यस्तै बुन्दै जान्छु। यो जस्तो त्यस्तै बुनेपछि अब चाहिँ यहाँ यसरी बुन्ने हो। अब पाँच घर बुनेको अब चार घर बुन्छु। चार घर बुनेपछि चाहिँ यसरी तीन घरलाई यता तानेर अनि यताबाट तानेको घरलाई अगाडि धागो लिएर बुन्छु। र यो पछाडिकोलाई पनि यसरी अघिको दुईवटा घरलाई एउटा घरलाई यता भित्र लिएर यो भित्र लिएको घरलाई चाहिँ यसो उल्टो पारेर बुन्छु। अनि यसलाई फेरि पछाडि धागो लगाएर तीन घर बुन्ने। अब यस्तै गर्ने हो। यो एक घर रहेकोलाई पनि यतापट्टि तीन घर तानेर एक घरलाई चाहिँ यतापट्टि तान्ने यसरी। अनि यहाँ एक घर लिने। अब फेरि यो तीन घर छ नि, तीन घरलाई यसो गर्ने, तिनवटा घरलाई यता तान्ने, एउटा घरलाई चाहिँ यसरी यता लिने। अब यो यता चार घर रह्यो। अब चाहिँ यता जस्तो छ त्यस्तै गरी बुन्छु। अब यो जस्तो छ त्यस्तै बुनिसकेँ हेर्नु होला। र अब यो उल्टो भाग पनि म जस्तो छ त्यस्तै बुन्दै जान्छु। अब पछाडि देखिन लाग्यो कुन कुन घर कसरी बुन्ने भनेर। मैले उल्टो साइड बुनेर आइसकेँ। अब यो तीन घर चार काँटा भयो, क्रस गर्ने बेला हुन लाग्यो, त्यही हजुरलाई देखाइदिनुको लागि। यो छेउको घर चाहिँ म जस्तो छ त्यस्तै बुन्छु। अब फेरि यो तीन घरलाई यसै गरी क्रस गर्ने, यताको दुई घरलाई यसरी एक घरलाई पछाडि अगाडिबाट लाने, दुई घरलाई यसरी पछाडिबाट यता अगाडितिर तानिदिने। अब यहाँ चार घर बुनेको ठाउँमा तीन घर बुन्छु। अनि फेरि यता भित्रपट्टि यसरी तान्छु। एकदम सजिलो बुट्टा छ। यहाँ अघि दुई घरभित्र थियो भने अहिले तीन घर भयो। अब यो क्रस गर्ने बेला आयो। क्रस कसरी गर्ने भन्नुहुन्छ भने यसरी तान्ने, तीन घरलाई छ घर छ यहाँ, तीन घरलाई यता तान्ने, तीन घरलाई यसरी अगाडिबाट यसरी लिने। यो बुट्टा हो, यो क्रस हो, हेर्नु होला, केही गर्नु पर्दैन, एकदम सजिलो छ। यसरी यो दुई घर यहाँ बुने। अब फेरि यताको एक घरलाई यसरी अगाडि लिने, यहाँ चार घर थियो, अहिले तीन घर रह्यो। अनि यसलाई पनि यसरी अगाडि तान्ने, यसरी नै बुन्ने, छेउमा जस्तो छ त्यस्तै बुन्छु। र यो पछाडिको घर पनि जस्तो छ त्यस्तै बुन्छु। अब अर्को पटक देखाउँछु उल्टो साइड बुनेपछि। यहाँ हेर्न सक्नुहुन्छ मैले दुईचोटि क्रस गरेँ। अब यहाँसम्म म सरसरी बुन्छु। अब यहाँ तीन घर छ, अब दुई घर बुन्दै यसरी फेरि तीन घरलाई अगाडि लिने, एक घरलाई भित्र लाने। अब यो छ घरलाई चाहिँ पछाडि धागो लगाएर सुई सुई बुन्दिने, यसलाई केही गर्नु पर्दैन बिचकोलाई। अगाडि धागो लिएर अब तिन घर बुनेपछि यसलाई अगाडि एक धागो लाने। हेर्न सक्नुहुन्छ। अब यसलाई जस्तो छ त्यस्तै बुन्दै जान्छु र उल्टोको भाग पनि बुनिसकेपछि देखाउनेछु तपाईँलाई। यहाँ देख्न सक्नुहुन्छ कति राम्रो भइसकेको छ। र यो क्रस चार काँटा भयो, यो पनि क्रस गर्ने टाइम आएको छ। अब हजुरलाई म यो क्रस गर्न सिकिसक्नु भयो होला, क्रस गरेपछि म यहाँ आएपछि पनि देखाउँछु है।
यो देख्न सक्नुहुन्छ, मैले यो पनि क्रस गरिसकेँ। क्रस गर्न तपाईँहरूले सिकिसक्नुभयो। अब चाहिँ एक घर बुनेर चाहिँ अब यसलाई पनि यतै तान्छु। यसरी। अब भित्रको घर जति सबै सुई सुई बुनिदिने हो। यो भनेपछि यता घरलाई यता लिने, यसलाई यसरी गर्ने। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, यता पनि एक घर बाँकी रहन्छ, अब यता पनि एक घर बाँकी रहन्छ। अब यसलाई क्रस पनि गर्छु। यसै गरी क्रस गर्न हजुरहरूले त्यो पनि सिकिसक्नु भएको छ। अब यो एक घर भएको ठाउँमा आएँ, एक घरलाई पनि यसरी बुनिदिने। अब फेरि भित्रको घरहरूलाई चाहिँ फेरि अघिको चाहिँ बाहिरको घरभित्र तान्ने, यसरी बाहिर तान्दै ल्याउने, एक एक घर गर्दै। अनि बिचको घरलाई सही सही यसरी बुनिदिने। यो छ घरलाई पनि केही गर्नु पर्दैन, सही सही बुन्ने। अब फेरि चार घर यसरी बुनेपछि एक घरलाई बाहिर तान्ने यसै गरी। अघिको चाहिँ अघि बाहिरी घरलाई भित्री तान्यो भने अब भित्री घरलाई यसरी बाहिर एउटा एउटा गर्दै तान्दै लाने। एकदम सजिलो छ। कतिपय साथीहरूले त बनाइसक्नु भएको छ यो, त्यही पनि मैले युट्युब च्यानलमा राखौँ न, मैले पनि पोहोर पनि बनाएको थिएँ, यसपालि चाहिँ युट्युब च्यानलमा राखौँ न भनेर राखेको। हजुर देख्न सक्नुहुन्छ, मैले पछाडि बुनेर पनि आइसकेँ। पछाडिको भाग यस्तो देखिन्छ, हेर्न सक्नुहुन्छ। र म यो क्रस गर्ने बेला आइसकेको छ, हेर्नु चार काँटामा क्रस हुन्छ। म यो क्रस गरेपछि यहाँ आएपछि पनि देखाउँछु है तपाईँहरूलाई। यसलाई क्रस गरिसकेँ। क्रस गरेपछि फेरि यो दुई घरलाई बुन्छु अनि फेरि भित्री एक घरलाई यसरी बाहिर लिन्छु। भित्रको तिन घर बाँकी रह्यो, जस्तोलाई त्यस्तै बुन्दै लान्छु। तिन घर बुनेपछि फेरि यसरी नै बुन्दै लान्छु। मैले अहिले क्रस गर्ने तपाईँहरूलाई देखाइनँ, अहिले यो पनि क्रस गरेर देखाइदिन्छु। चार चार काँटामा यस क्रस हुन्छ। अब बाँकी रहेको घरलाई चाहिँ जस्तो छ त्यस्तै बुनेर हजुरहरूलाई मैले यहाँनिर लिएपछि मात्रै देखाउँछु ल, अलिक भिडियो लामो हुनाले गर्दा यहाँनिर लिएपछि पनि देखाउँछु। मैले यहाँ लिपुराएँ। अब यो तिन घर बुन्छु। हजुरहरूले क्रस गर्ने बेला चाहिँ यो भित्रको तिन घर बाँकी रहेको बेला चाहिँ त्यस काँटामा चाहिँ यो घर क्रस गर्ने है। तिन घर बाँकी छ, यसलाई बाहिर लिन्छु।
अनि दुई घर बुन्छु भित्रलाई। अनि यो क्रस गर्छु, यो क्रस गर्ने हो। क्रस गर्दा पनि यसै गरिकन तिन घर उतापट्टिको घरलाई यो हातले लिन्छु र यतापट्टिको घरलाई यो देब्रेपट्टिको हातले लिन्छु, दाहिनेपट्टिकोलाई यसरी क्रस गर्ने। यो छ घरलाई पनि क्रस गरेपछि यसरी धागो लगाएर बुनिदिन्छु, केही गर्नु पर्दैन यसलाई पनि। अब दुई घर बुन्ने, अब यसलाई चाहिँ यस्तै गरी बुन्दै जाने। अब हजुरहरूलाई पछाडिबाट बुनेर लिएपछि देखाउँछु, यो जस्तो छ त्यस्तै घर बुन्ने हो। यहाँ देख्नुहुन्छ फेरि बुनेर लिइसकेँ। बाहिरी अहिलेको जस्तै चार घर बुने। अब यसलाई पनि यसरी बाहिरै तानिदिने हो। पाँच घरै बाहिर आइसक्यो यसको। अब यो बिचमा रहेको एक घरलाई पनि अब यता तिन घरलाई यता तानेर यो घरलाई चाहिँ यसरी अगाडि ल्याउने, भित्र लाने। अब यो घरलाई यता, फेरि यताको एउटा घरलाई यता भित्र। अब बुट्टा सकिने बेला लाग्यो, एउटा बुट्टा तयार हुन लाग्यो। अब यस्तै गर्ने, यसलाई यसरी क्रस गरिदिने। अनि अघि जस्तो पाँच घर बाहिर थियो, यतापट्टि पाँचै घर भयो। अलिक लामो भिडियो हुने भयो हजुरहरूलाई चाहिँ म अब यतापट्टि क्रस गर्ने बेला मात्रै देखाउँछु है। देख्नुहुन्छ मैले यहाँ जस्तोको तस्तै बुनेर आएँ। अब यो क्रस गर्ने बेला भयो। क्रस गर्ने कसरी भन्नुहुन्छ भने यसरी जब यतापट्टिको हातको काँटाले यतापट्टिको धागो लिने घर र यसरी क्रस गर्ने। अब दुई घर रहन्छ, दुई घर जस्तोको तस्तै बुनिदिने। अनि यो क्रसमा पनि यसरी क्रस गर्ने। अब पाँच घर छ बाहिरको, जस्तो तस्तै बुन्ने। हेर्न सक्नुहुन्छ अब एउटा बुट्टा तयार भयो। हेर्न सक्नुहुन्छ कस्तो राम्रो भयो, एउटा बुट्टा तयार भयो। पछाडिकोपट्टि यस्तो हुन्छ है, अगाडिकोपट्टि यस्तो एउटा बुट्टा तयार भयो। हजुरहरूलाई कस्तो लाग्छ मैले सिकाएको बुट्टा, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। आज चाहिँ यति नै, हस् त, नमस्ते, बाई।